दर्शकवृन्द, कार्यक्रम ओमकार ध्वनिमा यहाँहरूलाई सर्वप्रथम हार्दिक स्वागत गर्न चाहन्छु। ओमकार परिवार नेपालको विशेष प्रस्तुतिमा सञ्चालन हुने कार्यक्रम ओमकार ध्वनि नेपालबाट हिमालय टेलिभिजनमा र अस्ट्रेलियाबाट लुक्ला टेलिभिजनमा हामीले निरन्तर प्रस्तुत गरिरहेका छौँ। दर्शकवृन्द, म अहिले यतिखेर अस्ट्रेलियाको सिडनी क्षेत्रमा छु। नेपालका विभिन्न स्थलमा पुगेर कला, धर्म र संस्कृतिका विविध विषयहरूको खोज अनुसन्धानमा निरन्तर ओमकार ध्वनि कार्यक्रम लागिरहन्छ। अहिले यतिखेर अस्ट्रेलियामा रहँदा अस्ट्रेलियामा बसोबास गर्ने नेपालीहरूले आफ्नो कला, धर्म र संस्कृतिलाई कसरी निरन्तरता दिइरहेका छन्, यी विषयमा पनि हामीले निरन्तर यहाँहरूमाझ विविध जानकारी प्रस्तुत गरिरहेका छौँ। लुक्ला टेलिभिजनसँग विशेष सहकार्य हामीले गरेका छौँ। दर्शकवृन्द, समसामयिक विविध विषयलाई कार्यक्रम ओमकार ध्वनि बनाएर यहाँहरूमाझ प्रस्तुत गर्ने क्रममा आज हामी अस्ट्रेलियाबाट यहाँको समसामयिक विषय, अस्ट्रेलियामा नेपाल फेस्टिभल सञ्चालन हुँदैछ, एनआरएन अस्ट्रेलियाको आयोजनामा उक्त कार्यक्रम हुँदैछ। उक्त कार्यक्रम कसरी अगाडि बढ्दैछ, उक्त कार्यक्रम किन आयोजना हुँदैछ, यिनै विषयमा रहेर आज हामी चर्चा गर्नेछौँ। आज हाम्रो स्टुडियोमा हुनुहुन्छ एनआरएन अस्ट्रेलियाका अध्यक्षज्यू, जो सुरेन्द्र सिग्देलज्यू अहिले मेरो साथमा हुनुहुन्छ स्टुडियोमा। स्वागत छ यहाँलाई।
हस्, धन्यवाद।
अध्यक्षज्यू, कस्तो छ अहिलेको समय, कसरी चलिरहेको छ यहाँको समय?
अहिलेसम्म अत्यन्त राम्रोसँग चलेको म आफूले महसुस गरेको छु।
कति भयो यहाँ चाहिँ अस्ट्रेलियामा रहनुभएको?
म झन्डै 20 वर्ष भयो। म 1997मा अस्ट्रेलिया आइपुगेको।
हजुर।
झन्डै 20 वर्ष पुग्न लाग्यो।
20 वर्ष पुरा हुन लाग्यो। अहिले अस्ट्रेलियामा एनआरएनको नेतृत्व गरिरहनु भएको छ अस्ट्रेलियाको, कस्तो अनुभूति भइरहेछ यहाँलाई?
एनआरएन अस्ट्रेलियाको मैले नेतृत्व गर्दै गर्दाखेरि मैले ठुलो जिम्मेवारी लिएर एउटा चाहिँ समुदायमा मैले ठुलो जिम्मेवारी लिएर काम गरेको मैले महसुस गरेको छु।
हजुर।
र एनआरएन संस्था आफैमा अलि अरू संस्थाहरूभन्दा अलि ठुलो र अलि फराकिलो भएको हुनाले यसले गर्नुपर्ने कामहरू पनि धेरै छन् र त्यो धेरै कामहरू छन् भन्ने कुरालाई महसुस गर्दै म त्यही अनुसार मेरो आफ्नो कार्यकालमा अगाडि बढेको छु।
हजुर, जस्तो एनआरएन अस्ट्रेलिया भनेर हामी भन्यौँ, यसको नेतृत्व यहाँले आफैले गरिरहनु भएको छ। के हो एनआरएन अस्ट्रेलिया? एनआरएन भनेको के हो, यो बताइदिनुहोस् न हाम्रा दर्शकहरूलाई।
Thank you. यो एनआरएन भनेको गैर आवासीय नेपाली सङ्घ हो।
हजुर।
यो विदेशमा बस्ने नेपालीहरूले स्थापना गरेको एउटा संस्था हो र यो संस्था खोल्नुको मुख्य उद्देश्य चाहिँ विशेष गरी सुरुमा तिनवटा उद्देश्य थिए।
हजुर।
ती तिनवटा उद्देश्यहरूमा नेपालमा पर्यटन व्यवसाय अथवा पर्यटकहरू चाहिँ प्रवर्धन गर्नु, पर्यटन प्रवर्धन गर्नु, त्यो तात्कालीन अवस्थामा दोहोरो नागरिकताको लागि लडाइँ गर्नु अथवा सरकारसँग माग गर्नु, र तेस्रो पोइन्ट थियो हामीले चाहिँ इन्भेस्टमेन्ट गर्ने। नेपालमा चाहिँ विदेशमा बसेका चाहिँ गैर आवासीय नेपाली चाहिँ दाजुभाइहरूले नेपालमा लगेर चाहिँ आर्थिक लगानी गर्ने भन्ने थियो।
हजुर।
तर समय र प्रसङ्ग बदलिँदै जाँदा समयक्रममा यो चाहिँ अगाडि बढ्दै जाँदाखेरि यसको चाहिँ दायरा पनि ठुलो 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 हुँदै गयो र विदेशमा बस्ने सारा नेपालीहरूको चाहिँ आकाङ्क्षाहरू पनि यो संस्थाप्रति बढ्दै गयो र त्यति मात्रै नभएर नेपालमा बस्ने नेपालीहरूले पनि एनआरएनप्रति चाहिँ धेरै अपेक्षा राख्नुभएको छ र त्यो अपेक्षा अनुसार हामीले काम गर्दै कहिले सानो कहिले ठुलो रूपमा हामी चाहिँ अगाडि बढिराखेका छौँ।
एनआरएनले सोचे अनुसारको काम गर्दै अगाडि बढिरहेको छ।
एकदम।
जस्तो यो एनआरएनमा चाहिँ कस्ता कस्ता व्यक्तिहरू चाहिँ त्यहाँ रहन्छन्? जस्तो नेपालबाट नेपाल छोडेर यहाँ पढ्न आउने स्टुडेन्टहरू भए होइन, कोही यहाँ चाहिँ केही समय सीमित समयको लागि मात्रै पनि आएका हुन्छन्।
हजुर।
कस्ता व्यक्ति चाहिँ यसको सदस्यता ग्रहण गर्न पाउँछन्?
हजुर, यो पहिला कस्तो थियो भने पहिला हाम्रो एनआरएनको आफ्नै विधान अनुसार नेपाल छोडेर विदेशमा गएर बसेपछि सार्क मुलुक बाहेक अरू चाहिँ राष्ट्रमा गएर 6 महिनाभन्दा बढी बसेपछि त्यसलाई हामीले गैर आवासीय नेपाली सङ्घको सदस्यता चाहिँ हामी चाहिँ दिन्थ्यौँ र मान्थ्यौँ। तर अहिले पछि चाहिँ जब यो चाहिँ नेपालमा रजिस्ट्रेसन हुने अवस्था आयो, त्यो रजिस्ट्रेसन हुने अवस्थामा नेपाल सरकारले यसलाई चाहिँ कम्तीमा पनि 2 वर्ष चाहिँ बसेको हुनुपर्छ भनेको छ। भनेपछि अहिले नयाँ यसको चाहिँ डिफाइन भएको छ। भनेपछि अहिले कम्तीमा पनि 2 वर्ष बसेको हुनुपर्छ र त्यसमा चाहिँ स्टुडेन्टलाई यसले चाहिँ कभर गर्दैन।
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 स्टुडेन्ट विद्यार्थीभन्दा बाहेकका चाहिँ 2 वर्ष बसिसकेका हुनु पर्यो।
हुनु पर्यो।
के छ मलाई बताइदिनुहोस् कि अहिले यतिखेर अस्ट्रेलियामा कति छन् एनआरएनका जुन सदस्य कति छन् अहिले यतिखेर?
रजिस्टर अहिले हामीले चाहिँ रजिस्टर गरेका चाहिँ सदस्यहरूको सङ्ख्या झन्डै 6300 छौँ।
हजुर।
तर अस्ट्रेलियामा बसोबास गरेको नेपालीहरूको सङ्ख्या अनुमानित रूपमा मलाई लाग्छ 80,000 र 100,000 अथवा 1 लाखकै भित्रमा हामी चाहिँ छौँ अस्ट्रेलिया वाइड।
हाराहारीमा छौँ। त्यसभित्र विद्यार्थीहरू पनि त्यसैभित्र पर्दछन्।
विद्यार्थीहरू पनि त्यसभित्र पर्दछन् सङ्ख्यामा।
यो जस्तो कि करिब करिब 80,000 भन्दा माथि अथवा 80,000सम्म चाहिँ यहाँले चाहिँ त्यति चाहिँ छन् भन्नुभयो। त्यति हुँदा हुँदै पनि किन चाहिँ यसमा सदस्यता चाहिँ मात्रै 6,300 को हाराहारीमा मात्रै रहेको कुरा?
हजुर, एकदम राम्रो प्रश्न गर्नुभयो। मलाई पनि त्यो प्रश्नले, त्यो कुराले कहिलेकाहीँ घचघच्याउँछ म आफूलाई पनि, किन यत्रो चाहिँ नम्बर हुँदा हुँदै पनि त्यति थोरै नम्बर भएको होला भन्ने लाग्छ।
हजुर
तर कस्तो हुँदो रहेछ भने कुनै पनि संस्थामा त्यति मेम्बर हुनु भनेको त्यति सक्रिय सदस्यहरू हुनु भन्ने लाग्छ मलाई चाहिँ।
हजुर हजुर।
अर्को कुरा चाहिँ के हो भने मेम्बरसिप कम हुनुमा हामीले स्ट्रिक्टली त्यो सदस्यता बनाउने बेलामा हामीले विशेष किसिमको रिक्वायरमेन्टहरू राखेका हुन्छौँ। त्यो रिक्वायरमेन्टहरूले गर्दाखेरि पनि सायद अब विशेष गरी आइडेन्टिटी भेरिफिकेसनको कारणले गर्दाखेरि पनि मेम्बर अलिकति कम भएको हो।
त्यस्ता खालका कार्यक्रमहरू तपाईँले ल्याउन नसकेर हो के र?
मलाई के लाग्छ भने एनआरएनले अस्ट्रेलियामा विशेष गरी साँच्चै भन्नुहुन्छ भने अहिले संसारमै ग्लोबल अर्गनाइजेसनमा अस्ट्रेलिया नम्बर 1 छ हरेक कुराले।
हजुर।
र यही इक्जाम्पलको लागि लिनु भने नेपाल फेस्टिभलको कुरा गर्ने भने नेपाल फेस्टिभल पनि हामीले अस्ट्रेलियाबाट चाहिँ सुरुवात गरेको हो।
तैपनि किन चाहिँ यो चाहिँ जस्तो नेपालीहरू धेरै ठुलो सङ्ख्यामा नेपाली भएर पनि एनआरएनसँग चाहिँ नजिक भइरहेका छैनन् भन्ने विषयमा चाहिँ एउटा प्रश्न हामी बिच अलिकति गहिरो ढङ्गबाट आएको हामी देख्दछौँ होइन। जस्तो कि तपाईँको कार्यकालमा 2 वर्ष कार्यकाल हो नि यहाँको होइन, 2 वर्ष कार्यकालमा करिब करिब 8 महिना बाँकी छ।
हजुर हजुर हो हजुर।
यहाँले एनआरएनप्रति सबैलाई विश्वासिलो बनाउन र सबैलाई आकर्षित हुन र एनआरएन भन्ने जुन संस्थाको लक्ष्य पुरा गर्नको लागि गरेका महत्त्वपूर्ण कामहरू के छन् त्यो बताउन सक्नुहुन्छ?
त्यो म सक्दछु, किनभने म आफू एनआरएनलाई हाँक्दै हिँडेको अवस्थामा र मैले चाहिँ पोहोर चुनाव लड्दै गरेको अवस्थामा मैले जुन कुराहरू प्रमिस गरेको थिएँ होइन पब्लिकको माझमा, तीमध्ये झन्डै झन्डै अहिले चाहिँ 70% भन्दा बढी कामहरू भइसकेका छन्।
हजुर
त्यसमध्ये त्यो सबै बुँदागत रूपमा जानभन्दा पनि म तपाईँलाई चाहिँ इम्पोर्टेन्ट रूपमा चाहिँ भन्ने कुराहरू के छन् भने मैले त्यति बेला बोलेको कुरा स्टुडेन्ट वेलफेयर फन्ड खोल्छु भनेको थिएँ, स्टुडेन्ट वेलफेयर फन्ड खुलेको छ।
हजुर हजुर
त्यसमा अहिले हामीले 50,000 भन्दा बढी चाहिँ जम्मा गरिसकेका छौँ, सबै खर्च कटाएर पनि, र 1 लाख पुर्याउने मेरो चाहिँ बोली थियो र त्यसलाई चाहिँ यो नेपाल फेस्टिभल सकिन साथ म फेरि त्यसमा निरन्तर लागेर 1 लाख डलर पुर्याउनतिर म लागिहाल्छु।
हजुर।
त्यसरी नै हामीले चाहिँ पाथिभरा प्रोजेक्टमा हामीले धेरै ठुलो काम गऱ्यौँ अहिले है। पाथिभरा प्रोजेक्ट विराटनगरमा जुन बन्दैछ ज्येष्ठ चाहिँ नागरिकहरूको लागि भनेर, त्यसमा चाहिँ हामीले यहाँबाट चाहिँ 2.5 लाख डलरभन्दा पनि बढी, 2.5 करोडभन्दा पनि बढी झन्डै झन्डै हामीले चाहिँ उठाइसकेका छौँ र त्यो चाहिँ अब पूर्ण हुने अवस्थामा पुगिसक्यो।
नागरिकहरू
त्यस्तै हामीले यहाँ एउटा डोमेस्टिक भायोलेन्सको प्रोग्रामहरू चाहिँ एकदम रिसर्च बेसमा गऱ्यौँ। हरेक सबबमा गएर, हरेक टोल टोलमा गएर हाम्रो कोअर्डिनेटरजी हुनुहुन्थ्यो, कोअर्डिनेटर हाम्रो चाहिँ जानकी पौडेलजी हुनुहुन्थ्यो, उहाँले चाहिँ एकदम एकदम राम्रोसँग रिसर्च बेसमा चाहिँ एकदम चाहिँ डोमेस्टिक भायोलेन्स कहाँ कस्तो किसिमको घटेको छ भन्ने कुराहरू निकाल्नुभयो र त्यसले चाहिँ हामीलाई चाहिँ यथार्थ एउटा चाहिँ चित्रण दिएको छ।
हजुर
त्यो चित्रणले हामीलाई अब भविष्यमा सजिलो हुन्छ, कहाँ कस्तो खालको प्रोग्राम गर्नुपर्छ, कस्तो खालको योजनाहरू ल्याउनुपर्छ भन्ने हामीलाई चाहिँ त्यसले चाहिँ सजिलो भएको छ।
हजुर
त्यस्तै तपाईँको नेपालमा चाहिँ प्रोल्याप्स सम्बन्धी, पाठेघर सम्बन्धी चाहिँ जुन जुन समस्या, ती चाहिँ महिलाहरूलाई हामीले चाहिँ यहाँ नारी निकुञ्ज थ्रु हामीले चाहिँ जहिले पनि सहयोग गरेका छौँ, हो कि।
हजुर
त्यस्तै गर्ने चाहिँ अहिले हामीले चाहिँ नयाँ काम के गर्यौँ भन्दा स्पोर्ट्स चाहिँ एनआरएन अस्ट्रेलियाले सुरु अहिले चाहिँ यो पहिलो सुरुवात हो, यसलाई चाहिँ सुरु गरेँ।
हजुर
स्पोर्ट्समा हामीले चाहिँ भलिबल राख्यौँ, भलिबल चाहिँ हामीले चाहिँ सम्पन्न गरिसक्यौँ। त्यसपछि हामीले चाहिँ फुटबल राख्यौँ, त्यो पनि हामीले सम्पन्न गरिसक्यौँ। क्रिकेट राख्यौँ, त्यो पनि हामीले गरिसक्यौँ। बास्केटबल राख्यौँ। चारवटा स्पोर्ट्स हामीले समेटेर अनि सुरु गऱ्यौँ र यसलाई चाहिँ सम्पन्न गरिसक्यौँ। त्यसपछि चाहिँ हामीले नेपालमा चाहिँ ब्लकेड चाहिँ जुन भएको थियो अघोषित रूपमा इन्डियाबाट, त्यो अघोषित रूपमा भएको ब्लकेडको समयमा नेपालमा अत्यन्त मेडिकलको पनि समस्या परेको थियो।
हजुर
त्यति बेला हामीले चाहिँ यहाँ चाहिँ रिक्वेस्ट गरेर यहाँका ठुला ठुला कम्पनीहरूलाई रिक्वेस्ट गरेर मोर देन $500,000 चाहिँ हामीले चाहिँ मेडिकल सप्लाई चाहिँ हामीले चाहिँ गऱ्यौँ नेपालमा। त्यसरी नै तपाईँको चाहिँ त्यो ब्लकेडको समयमा चाहिँ यहाँ गएर अस्ट्रेलियन
जे होस्, हरेक समस्याहरू अथवा नेपालको लागि गर्नुपर्ने विषयमा एनआरएनको तर्फबाट तपाईँको कार्यकालमा प्रयास निरन्तर जारी राख्नु भएको रहेछ।
एकदमै राम्रोसँग।
तर पनि तपाईँकै परिवेशमा तपाईँ जो अहिले नेतृत्व गर्नुभएको छ, तपाईँ चाहिँ केही व्यक्तिहरूका चाहिँ विशेष कुराहरूमा मात्रै लाग्नुहुन्छ, त्यस्ता कुराहरू पनि सुनेको छ, के यो कुरा पनि सत्य हो र?
अब त्यो कस्तो हुन्छ भने मान्छेलाई चाहिँ भन्ने मान्छेले जे पनि भन्छ, त्यो भन्ने मान्छे पनि कस्तो खालको छ, अब भन्ने मान्छेले पनि विवेक नपुर्याएको हुनसक्छ, उसको पनि चारैतिर चाहिँ दृष्टि नपुगेको हुनसक्छ।
हजुर
किनभने म जतिको मान्छेलाई कसैले चाहिँ यो मान्छे चाहिँ अर्काको कुरा बढी सुन्छ, सुन्न मैले सबैको कुरा सुन्छु, मैले सबैको कुरा सुन्नुपर्छ।
हजुर,
डिसिजन मैले चाहिँ जुन मलाई ठिक लाग्छ मैले त्यो बाटोमा जानुपर्छ। म कसैको चाहिँ कुरा सुनेर अनि उसैको मात्रै चाहिँ काम गर्ने त्यस्तो गर्ने चाहिँ हुँदैन।
आफूलाई तपाईँलाई ठिक लाग्ने भन्दा पनि विशेष गरी नेपाली जो यहाँ रहेका छन् सबैको हितमा रहेर डिसिजन गर्नु पर्यो यहाँले।
यो एक्ज्याक्टली, किनभने मैले जब सबैको नेतृत्व चाहिँ साझा रूपमा गरेको हुन्छु भने त्यो कुराले मलाई चाहिँ प्रेरित गरेको हुन्छ भने मलाई चाहिँ यो कुराले ठिक हुन्छ है भन्ने चाहिँ लाग्यो भने मैले त्यही कुरालाई निर्णय गराउनुतिर म लाग्छु। कसैले कपोलकल्पित रूपमा सुरेन्द्रले यसो गर्यो अथवा सुरेन्द्रले यो कुरो चाहिँ फलानाको कुरा सुन्यो मेरो कुरा सुनेन भन्ने कुरा यो हावादारी गफ हुन्।
तपाईँभन्दा अगाडिका जो नेतृत्व वर्गहरू हुनुहुन्थ्यो उहाँहरूले गरेका कामहरू देख्दाखेरि तपाईँलाई त्यो बखतमा चाहिँ यस्तो गर्दै हुन्थ्यो भने जस्तो केही कमजोरी तपाईँले औल्याउनु भएको थियो कि थिएन त्यतिखेर?
हजुर, मैले कसरी हेर्छु भने योभन्दा अगाडिका चाहिँ अध्यक्षज्यूहरू जो हुनुहुन्छ उहाँहरूलाई म सदैव सम्झन चाहन्छु र उहाँहरूले जे गर्नुभयो आफ्नो कार्यकालमा त्यो गर्नुभयो, त्यो राम्रो गर्नुभयो। तर समय क्रमले बिस्तारै पोहोरभन्दा अहिले अलि बढी हुन्छ, अहिलेभन्दा अलि अब आउने साल चाहिँ अझ बढी हुनुपर्छ भन्ने मेरो मान्यता हो।
त्यो तुलनामा उहाँहरूसँग तपाईँले चाहिँ आफूले जे त्यतिखेर सोच्नु भएको थियो त्यो अनुसार अहिले कर्म गर्न सफल हुनुभएको छ नि तपाईँ?
तर एकदम, किनभने म त्यही कुराले एकदम सन्तुष्ट छु। मलाई चाहिँ के विश्वास छ भने पोहोरभन्दा अहिले धेरै राम्रो काम भएको छ। त्यसरी नै अब आउने नयाँ नेतृत्वले मैले गरेको भन्दा, यो कार्यकालमा गरेको भन्दा, अहिलेको टिमले गरेको भन्दा अब आउने कार्यकालमा अझ बढी गर्नुपर्छ भन्ने मलाई लाग्छ। मैले तपाईँलाई अहिले बुँदागत रूपमा पनि केही कुराहरू भने, नयाँ कार्यहरू हामीले गरौँ। एनआरएनले चाहिँ गर्नुपर्ने कुरो आफ्नो मातृभूमिको लागि चाहिँ गरेको छ। म अहिलेसम्म जे गर्दैछु, जे गरेको छु, म एकदम सन्तुष्ट छु अहिलेसम्म।
सन्तुष्ट हुनुहुन्छ।
हजुर
जस्तो अब अलिकति म प्रसङ्ग यता नेपाल फेस्टिभलतिर ल्याउन चाहन्छु।
हजुर।
नेपाल फेस्टिभल किन आयोजना गर्नुभयो यहाँहरूले?
विशेष गरी हामीले नेपाल फेस्टिभल हामीले सुरु गर्दा 2006 देखि नै सुरु गऱ्यौँ, अस्ट्रेलियाबाटै सुरु भयो।
हजुर
र हामीले सुरु गरेको चाहिँ विशेष गरी चाहिँ नेपालमा पर्यटन चाहिँ उद्योग चाहिँ फस्टाउनको लागि, नेपालमा पर्यटकहरू जति सक्दो बढी अस्ट्रेलियाबाट पठाउनको लागि, त्यो मात्रै नभएर अस्ट्रेलियन पिपुलहरू अथवा अस्ट्रेलियन मानिसहरूको बिचमा हामीले चाहिँ नेपाल देश भनेको कस्तो हो, नेपालमा कस्ता किसिमका चाहिँ वेशभूषाहरू हुन्छन्, कस्ता किसिमका कला र संस्कृतिहरू हुन्छन्, हामी कस्ता खालको मान्छे हो भन्ने कुराहरू देखाउनको लागि नै, उनीहरूलाई त्यो कुरो बुझाउनको लागि नै हामीले चाहिँ विशेष गरी नेपाल फेस्टिभल आयोजना गरेको।
हजुर विशेष गरी नेपाल फेस्टिभल भनेको चाहिँ नेपाललाई चिनाउन र नेपालमा चाहिँ पर्यटन प्रवर्धनमा टेवा पुर्याउन तपाईँले आयोजना गर्नुभएको छ।
हजुर, एकदमै।
के के हुन्छ यो? जस्तो कि तपाईँहरूले नेपालको पर्यटन प्रवर्धन गर्नुको लागि अनि नेपालको चाहिँ नेपाललाई चिनाउनुको लागि यहाँ तपाईँहरूले के कस्ता कर्महरू गर्नुहुन्छ यो नेपाल फेस्टिभलमा चाहिँ?
विशेष गरी हामीले चाहिँ अब नेपालबाट चाहिँ नेपाल टुरिज्म बोर्डसँग पनि हामी यसमा चाहिँ सम्बन्ध चाहिँ हाम्रो चाहिँ गाँसिएको हुन्छ। हामी चाहिँ सदा चाहिँ उहाँहरूसँग सम्बन्ध गाँसिएर काम गरेका हुन्छौँ।
हजुर हजुर
उहाँहरूले पनि हामीलाई सामग्रीहरू पठाइदिनुहुन्छ। नेपालका कस्ता कस्ता सामग्रीहरू चाहिँ बढी उपयोगी हुन सक्छन् अस्ट्रेलियनहरूको लागि, त्यस्ता खालका सामानहरू हामीले प्राप्त गर्छौँ र त्यसलाई हामीले चाहिँ एउटा नेपाल हाउस भनेर एउटा चाहिँ बनाउँछौँ हामीले छुट्टै।
हजुर
त्यो नेपाल हाउसमा त्यस्ता किसिमका सामानहरू राख्छौँ। त्यसरी नै हाम्रा चाहिँ विभिन्न प्रकारका चाहिँ सामानहरू हुन्छन्, त्यस्ता खालका सामानहरू पनि हामी चाहिँ प्रदर्शनीमा चाहिँ राख्छौँ, फुड स्टलहरू राख्छौँ। त्यसपछि चाहिँ विभिन्न किसिमका झाँकीहरू, कला प्रदर्शनहरू, वेशभूषाहरू, नाचहरू, गानहरू, यो सबै कुराहरू हामी प्रस्तुत गर्छौँ। त्यसले गर्दाखेरि नेपालप्रति यहाँका चाहिँ मानिसहरूको आकर्षण बढ्न जान्छ र आकर्षण बढिसकेपछि अनि त्यसपछि नेपालमा जतिभन्दा बढी चाहिँ भिजिट गरून् भन्ने नै हाम्रो
विशेष गरी नेपाललाई चाहिँ चिनाउने प्रयासहरू चाहिँ बढी मात्रामा गर्नुहुन्छ।
एकदमै।
के छ कला संस्कृतिका कुराहरू होइन, हाम्रो नेपाली कलात्मक कुराहरूलाई जस्तो त्यहाँ चाहिँ कुनै एउटा कलात्मक झल्किने खालका प्रस्तुतिहरू के कसरी चाहिँ त्यसमा सजाउने प्रयास गर्नुभएको छ?
विशेष गरी अब नेपालको कला झल्किने हिसाबले चाहिँ हाम्रो नेपाल हाउस नै एउटा चाहिँ विशेष प्रकारको हुन्छ। त्यो देखिँदै नमस्ते आकारमा हुन्छ र त्यो विशेष प्रकारको हुन्छ र त्यहाँभित्र गइसकेपछि त्यहाँ विभिन्न विविध प्रकारका चाहिँ सामानहरू चाहिँ हामीले राखेका हुन्छौँ।
समग्र रूपमा कलात्मक तौरबाट त्यो बनेको हुन्छ।
एकदमै एकदमै
नेपाली कला संस्कृतिका विषयलाई चिनाउनुको लागि यो कार्यक्रम आयोजना हुँदैछ।
हजुर।
के छ अहिले तयारी कस्तो हुँदैछ, कहिले कहिले कहाँ कहाँ हुँदैछ त्यो पनि जानकारी गराइदिनुहोस् न हाम्रा दर्शकहरूलाई।
त तयारी एकदमै तीव्र रूपमा अगाडि बढेको छ र अब हाम्रो चाहिँ सबभन्दा पहिला चाहिँ ब्रिजबेनमा, क्विन्सल्यान्डको ब्रिजबेनमा हामीले चाहिँ 12 नोभेम्बरमा चाहिँ यो कार्यक्रम गर्दैछौँ।
हजुर हजुर हजुर
त्योभन्दा अगाडि 11 नोभेम्बरमा हामीले प्यारेडको आयोजना गरेका छौँ। प्यारेडमा हामीले विभिन्न किसिमका चाहिँ झाँकीहरू प्रदर्शन गर्ने, आफूसँग भएका सबै सामग्रीहरू, आफ्नो चाहिँ अब वेशभूषाहरू सबै लगाएर हामी चाहिँ प्यारेड गर्छौँ पहिला।
त्यसपछि 12 नोभेम्बरमा हामी चाहिँ ब्रिजबेनमा चाहिँ सम्पन्न गर्छौँ। त्यो गरिसकेपछि 26 अफ नोभेम्बर हामी चाहिँ सिडनीमा प्रदर्शन गर्दैछौँ। सिडनीमा चाहिँ मलाई विश्वास छ, ब्रिजबेनमा मलाई विश्वास छ, मेलबर्नमा मलाई एकदमै विश्वास छ। मेलबर्नमा हामीले चाहिँ 17 डिसेम्बरमा गर्दैछौँ।
हजुर,
अहिले यो वर्षमा हामी 3 ठाउँमा गर्दैछौँ र आगामी वर्षमा अर्को वर्ष चाहिँ हामीले तुरुन्तै फेरि फेब्रुअरी मार्चतिरै हामी चाहिँ अर्को एडलेड र डार्विन अनि त्यसपछि पर्थमा हामी गर्दैछौँ। भनेपछि कम्तीमा पनि 6वटा स्टेटमा हामीले चाहिँ एनआरएनको तर्फबाट नेपाल फेस्टिभल हामीले गर्दैछौँ। यो भनेको चाहिँ विगतका चाहिँ कार्यकालमा भन्दा अहिले बढी हो। विगतको कार्यकालमा हामीले चाहिँ 2-3 ठाउँमा गर्थ्यौँ भने अहिले चाहिँ हामीले
अझ बढाउनु भएको छ।
बढाउँदै गएका छौँ।
भनेपछि नेपाल फेस्टिभललाई एउटा पर्वकै रूपमा यहाँहरूले चाहिँ नेपालीहरूको एउटा चाहिँ विशेष नेपाललाई चिनाउने पर्वको रूपमा अगाडि बढाउनु हुँदो रहेछ।
हजुर, एकदमै एनआरएनको त यो त एउटा ब्रान्ड नेम नै बनिसकेको छ अहिले।
कसरी तयार गर्दै हुनुहुन्छ नेपाल फेस्टिभललाई भव्य बनाउन? गत वर्ष अथवा अगाडिको समयमा भएको कुरा र अहिलेका कुराहरूलाई चाहिँ कसरी डिजाइन गर्नुभएको छ यहाँहरूले?
डिजाइनमा त्यस्तो धेरै चाहिँ फरक छैन गत वर्ष र अहिलेको चाहिँ वर्षमा, किनभने हामीले कतिपय कुराहरू चाहिँ विगतबाट चाहिँ सिक्छौँ र राम्रा कुराहरू हामीले चाहिँ त्यो लिनु पनि पर्छ, अनुसरण गर्नु पनि पर्छ।
हजुर हजुर
डिजाइनमा त्यस्तो धेरै फरक छैन। तर यसपटक हामीले के गरेका छौँ भने सिडनीको सवालमा कुरा गर्ने हो भने 26वटा कमिटी हामीले बनाएका छौँ।
हजुर।
26वटा कमिटीमा हरेक कमिटीमा चाहिँ कोअर्डिनेटर र डेपुटी कोअर्डिनेटर हामीले तोकेका छौँ। त्यसपछि चाहिँ त्यसमा हामीले सदस्यहरू पनि राखेका छौँ। भनेपछि कम्तीमा पनि यो चाहिँ 400-500 मान्छेहरू मिलेर चाहिँ यसलाई चाहिँ हामीले चाहिँ गर्दैछौँ। त्यो त हामीले एउटा बनाएको कुरा हो। त्यसबाहेक अरू कम्युनिटी अर्गनाइजेसनहरू हुनुहुन्छ, उहाँहरूसँग हामी एसोसिएसनको रूपमा चाहिँ काम गरिराखेका छौँ, साझेदारी रूपमा काम गरेका छौँ। कन्सुलेट अफिस र एम्बेसीसँग पनि हामीले मिलेर चाहिँ काम गरेका छौँ। त्यसले गर्दाखेरि एम्बेसी लगायत कन्सुलेट अफिसदेखि लिएर यहाँका कम्युनिटी अर्गनाइजेसन प्लस एनआरएन भित्र बसेका चाहिँ ती सबै साथीहरूले गर्दाखेरि यसको चाहिँ तयारी चाहिँ अत्यन्त बृहत रूपमा र अलिक सजिलोसँग चाहिँ अगाडि बढेको छ र हामी एकदमै चाहिँ यसको अन्तिम अन्तिम चरणमा चाहिँ हामी पुगिसकेका छौँ।
त्यसमा सहभागिता सबैको गराउनु भएको छ।
एकदमै
के छ यो कार्यक्रममा सहभागी हुन नेपालबाट चाहिँ को को आउँदै हुनुहुन्छ, विशेष व्यक्तित्वहरू अथवा विशेष त्यो कलात्मक कुराहरूलाई लिएर आर्टिस्टहरू अथवा त्यो चाहिँ कसरी आउँदैछन्, के छ यसको विषयमा के?
आर्टिस्टहरूको सवालमा हामीले कन्दरा ब्यान्डलाई हामीले चाहिँ बोलाएका छौँ।
हजुर, किन कन्दरा ब्यान्डलाई बोलाइयो?
कन्दरा ब्यान्ड आउँदैछ।
नेपालमा आर्टिस्टहरू धेरै छन्, त्यसमा पनि कन्दरा ब्यान्ड चाहिँ?
ठिकै छ, त्यो प्रश्न तपाईँको जायज हो, किन कन्दरालाई नै चुज गरियो भन्ने कुरा हो। पहिला हामीले चाहिँ नेपथ्यलाई ल्याउने कुरा थियो।
हजुर
नेपथ्यलाई हामीले यहाँको टेक्निकल कारणले ल्याउन सकेनौँ। नमिलिसकेपछि अनि त्यसपछि अब हामीले के गरेका थियौँ भने यहाँको चाहिँ केही युथहरूसँग चाहिँ हामीले चाहिँ सर्वे गरेका थियौँ।
हजुर
अनि त्यसपछि हामीले चाहिँ ब्यान्डको एउटा कोअर्डिनेटर चाहिँ तोकेका थियौँ, भूपालजी हुनुहुन्थ्यो।
हजुर।
अनि उहाँसँग चाहिँ त्यो सहकार्य गरेर सल्लाह गरेर अनि त्यसपछि चाहिँ कन्दरालाई ल्याउने भन्ने कुरा भयो। त्यसरी चाहिँ हामीले कन्दरालाई चाहिँ छानेको। कन्दरासँग सँगसँगै हाम्रो चाहिँ सुगम पोखरेल र अन्जु पन्त पनि आउँदै हुनुहुन्छ, साथै हाम्रो मन्जु पौडेल पनि हुनुहुन्छ, लोकगीत गायक हो उहाँ चाहिँ।
भनेपछि सबै तवरका कलाकारहरूलाई पनि इन्भाइट, कलाकारहरू मात्रै हुन् नेपालबाट आउने चाहिँ यो कार्यक्रममा?
हामी मिक्स गरेर, हजुर होइन, कलाकार यो कलाकारिताको क्षेत्रमा उहाँहरू आउँदै हुनुहुन्छ भने गभर्मेन्ट लेभलबाट मैले चाहिँ आफैले गएर चाहिँ परराष्ट्र मन्त्रीलाई, जब जुन चाहिँ अब हाम्रो एनआरएनसँग सम्बन्धित मन्त्रालय पनि हो, परराष्ट्र मन्त्री प्रकाश शरण महतज्यूलाई पनि मैले चाहिँ पत्र नै दिएर आएको छु।
हजुर।
र उहाँ चाहिँ म अरू 3टा सिटीमा त मैले सबै ठाउँमा सक्दिनँ होला, म सिडनीमा चाहिँ म आउन एकदमै चाहिँ इच्छा पनि छ, म चाहिँ आउँछु भन्नुभएको छ। र अनि मैले हाम्रो पर्यटन मन्त्री जीवनबहादुर साईलाई पनि त्यो पत्र चाहिँ पुर्याएको छु। त्यसले गर्दाखेरि अब मिल्यो भने उहाँ पनि आउनुहुन्छ, मिलेन भने पनि एटलिस्ट एउटा कुनै न कुनै सिटीमा, चाहे ब्रिजबेनमा होस् चाहे मेलबर्नमा होस्, जीवनबहादुर साई जो पर्यटन मन्त्री हुनुहुन्छ उहाँ पनि आउनुहुन्छ एक ठाउँमा।
यति धेरै नेपाललाई सम्झिएर कार्यक्रमहरू आयोजना गर्दै हुनुहुन्छ।
हजुर
नेपालमा बेला बखतमा अथवा भूकम्पले अनि जुन एउटा नाकाबन्दीका कुराहरू अघि यहाँले पनि गर्नुभयो, हामीलाई सताइरहन्छ होइन?
हजुर हजुर।
यी कार्यक्रमहरूबाट नेपालको लागि फर्किएर केही त्यहाँ केही गर्ने नयाँ कार्यक्रमहरू केही छन्?
कस्तो मार्मिक प्रश्न सोध्नुभयो यो त। अब कस्तो भने म आफूलाई त कस्तो लाग्छ भने म यद्यपि यत्रो वर्ष भइसक्यो यहाँ अस्ट्रेलिया बसेको, तर म जतिखेर पनि म नेपाल छु भन्ने लाग्छ। मैले दिनको 10 पटक न्युज हेर्छु। किन हेर्छु होला त? नेपालको न्युज मैले 10 पटक हेर्छु, कम्तीमा पनि त्यति हेर्छु, कहिले बढी पनि हुन्छ। भनेपछि नेपालको माया मलाई मात्रै होइन, मलाई त छ, मलाई जस्तै सबैलाई माया छ। त्यसैले हामीले चाहिँ नेपालसँग हाम्रो सम्बन्ध पहिला जस्तो थियो, 20 वर्ष अगाडि जस्तो थियो, 15 वर्ष अगाडि जस्तो थियो, हिजो आउँदै गरेको चाहिँ नयाँ विद्यार्थी भाइ होस् या जोसुकै होस् उसलाई जस्तो छ त्यस्तै माया छ हामीलाई।
हजुर
तर हामीलाई अब हामी चाहिँ एकमुष्ट रूपमा हामी केही गर्न चाहन्छौँ नेपालको लागि, विदेशमा बसेका चाहिँ नेपालीहरूले गर्न चाहन्छन्। अब केही कुराहरू वातावरण हामीलाई मिलिदिनु पनि पर्छ। मैले यो बारम्बार भन्ने गरेको छु, मैले यो कुरा उठाइराखेको छु।
हजुर।
वातावरण कस्तो हो भनेको कस्तो भने जस्तो कुनै पनि लगानीकर्ताले लगानी गर्न खोज्छ भने त्यो ठाउँमा सेक्युरिटी हुनु पर्यो।
वातावरण नमिल्ने भन्नाले चाहिँ अथवा मिल्नुपर्ने के छ त्यहाँनिर?
सेक्युरिटी भएन भने लगानीकर्ताले त्यहाँ लगानी गर्न सक्दैन। र हामीलाई
भन्नाले नेपालमा सेक्युरिटी पाइएको छैन।
कस्तो कस्तो देखिएको छ भने तपाईँको चाहिँ पाइएको छैन भन्दा पनि त्यहाँ कस्तो देखिएको छ भने कुनै चाहिँ एउटा चाहिँ कल कारखाना खुल्यो, त्यसपछि त्यहाँ चाहिँ तपाईँको चाहिँ हामीले लेबरहरू चाहिँ जुन हायर गर्यो, हायर गरिसकेपछि त्यसको 2 महिना नहुँदै तपाईँको हडताल गरिदिने, तालाबन्दी गरिदिने, यस्ता कुराहरू चाहिँ देखिएका छन्। अब त्यसको इक्जाम्पलमा धेरै कुराहरू हामीले उद्योग धन्दाहरू बन्द भएको पनि देखेका छौँ।
अलिकति मैले यहाँ प्रसङ्ग जोड्न चाहेँ, मैले केही अनुभूति गरेँ।
हजुर हजुर
जस्तो म सिडनी आइपुगेँ, यहाँ आएर करिब करिब यो बसाइमा मैले देखेको छु यहाँ हरेक कुराहरू सिस्टममा चलेका छन् होइन।
हजुर एकदम
यहाँहरू यो ठाउँमा बस्ने नेपालीहरूको एउटा चाहिँ एउटा सङ्गठन, जुन एउटा चाहिँ सबैलाई हेर्ने एउटा सङ्गठन एनआरएनको नेतृत्व यहाँहरूले गरिरहनु भएको छ कि यो सिस्टम नेपालमा पनि होस् यस्तै तवरको।
हजुर
त्यहाँको चाहिँ त्यहाँ त अझ प्रकृतिले दिएको छ कति कुराहरू होइन, यहाँ सबै बनावटी छन् भने त्यहाँ प्रकृतिले दिएका कुराहरू पनि कति धेरै छन्।
हजुर हजुर।
त्यहाँ पनि केही सपना तपाईँहरूको त्यो सिस्टम त्यहाँ पनि भइदियो भने, त्यो सिस्टम मिल्यो भने त सेक्युरिटीका कुराहरू भए सबै सिस्टम अन्तर्गत नै पर्छन्। त्यतातिर चाहिँ तपाईँहरूले घचघच्याउनु भएको छैन नेपालमा?
त्यो त एकदमै राम्रो कुरा थियो। यदि यहाँको जस्तो सिस्टम भइदियो भने त मैले यो कुरा, मैले अन्तर्वार्तामा यो कुरा भन्नै पर्थेन। हामीलाई सेक्युरिटी दिनु पऱ्यो, त्यो वातावरण चाहिँ शान्त भइदिनु पऱ्यो, मैले भन्नै पर्दैन, आवश्यकै पर्दैन थियो, सिस्टमले रोक्छ।
आवश्यकै थिएन। हो हो
जस्तो इक्जाम्पलको लागि थापाथलीमा अहिले चाहिँ एउटा ट्राफिक लाइट छ, हो कि होइन? त्यो ट्राफिक लाइटमा तपाईँको चाहिँ रातो बल्ने हो भने हामी गाडी रोक्छौँ, एम्बर लाइट बल्यो, ओरेन्ज कलरको बल्यो भने पनि हामी भर्खर प्रोसिड गर्न अगाडि बढ्न सुरु गर्छौँ, तर चलाइहाल्दैनौँ। रातो बल्ने बित्तिकै रोक्छौँ, ओरेन्ज कलर बल्ने बित्तिकै हामी चाहिँ चलाउन सुरु गर्छौँ, ग्रिन बल्ने बित्तिकै हामी चाहिँ अगाडि बढ्छौँ। भनेपछि त्यस्तै खालको सिस्टम सबैतिर भइदियो भने हरेक कुरामा, हरेक मन्त्रालयमा, हरेक विभागमा, हरेक ठाउँमा त्यस्तो खालको सिस्टम आइदियोस् न, त्यसपछि त यो सेक्युरिटीको कुरा गर्नै पर्दैन।
यो वातावरण तपाईँहरूले मिलाउन सक्नुहुन्न उहाँहरूलाई यहाँ भिजिट गराउनको लागि? जस्तो एनआरएनको तर्फबाट तपाईँहरूले चाहिँ यहाँका परिवेशहरू यस्ता छन्, यो एकपटक भिजिट गर्न आउनु, जस्तो हाम्रो एउटा कार्यक्रमको लागि निमन्त्रणा गरिँदैछ हाम्रो चाहिँ परराष्ट्र मन्त्रालय होइन, त्यस्तै अन्य मन्त्रीहरूलाई कुनै बखतमा यहाँ निमन्त्रणा गरेर तपाईँहरूले त्यो कार्यक्रमहरू चाहिँ किन अगाडि लानु सक्नु भएको छैन?
त्यो कार्यक्रम इन्डाइरेक्टली हामी सदैव गरिराखेका छौँ। कसरी गरेका छौँ भने मन्त्री हुने एउटा कुनै न कुनै पार्टीको मान्छे हो, तर पार्टीका हरेक नेताहरू यहाँ आउनुभएको छ र हामीले भेटेका छौँ, हामीले अन्तर्क्रिया कार्यक्रम गरेका छौँ उहाँहरूसँग, सबैसँग, सबै पार्टीका, चाहे त्यो चाहिँ काङ्ग्रेस होस्, एमाले होस्, माओवादी होस्, राप्रपा होस्, जोसुकै होस्, मधेसवादी दल होस्, जोसुकै होस्, उहाँहरूलाई हामीले यति चाहिँ राम्रोसँग भनेका हुन्छौँ, एक्सप्लेन गरेका हुन्छौँ, देखाएका पनि हुन्छौँ।
हजुर, हो,
उहाँहरू यहाँ आउँदाखेरि एकदमै राम्रो कुरा पनि गर्नुहुन्छ, एकदम बुझे जस्तो पनि गर्नुहुन्छ। तर मलाई थाहा छैन यो विडम्बना हो कि के हो, नेपाल गइसकेपछि वातावरणले नै चाहिँ त्यस्तो चाहिँ बनाइदिने हो कि उहाँहरूलाई, उहाँ गइसकेपछि उहाँहरू फेरि परिवर्तन भएको मैले महसुस गरेको छु। त्यसो भएको हुनाले अब उहाँहरूले चाहनुभयो भने अथवा त्यो काम गर्ने मान्छेहरूमा एउटा लोभ जागेन भने काम चाहिँ बन्छन्, नबन्ने होइन। हामी निराशावादी हुनुपर्ने आवश्यकतै छैन, हामी आशावादी हुनैपर्छ, हुन्छ पनि कुनै कुनै दिन, कहिले हुन्छ भन्ने मात्रै हो, तर हुन हुन्छ। अलिक चाँडो भइदियो हुन्थ्यो भन्ने हाम्रो चाहना हो, हामी त्यो कुरालाई घचघच्याउँछौँ। तर उहाँ गएपछि मलाई थाहा छैन कसरी परिवर्तन हुनुहुन्छ, परिवर्तन चाहिँ हुनुहुन्छ।
प्रयास चाहिँ गर्नुभएको छ, यहाँले
गरेका छौँ हामीले, हरेक नेताहरूलाई भेटेर चाहिँ हामीले यहाँको जानकारी सबै गराएका छौँ।
गराउनु भएको छ। एउटा कुरा जस्तो कि मैले यहाँ अस्ट्रेलियाकै परिवेशलाई मैले फेरि यसलाई सम्झिएर तपाईँसँग मैले यो फरक प्रसङ्ग जोड्न चाहेँ।
त्यस्तो भयो। हजुर,
जस्तो कि अस्ट्रेलियामा बस्ने नेपालीहरू पनि नेपालका चाहिँ विभिन्न पार्टीसँग सम्बन्धित गुटबन्दी यहाँ चाहिँ छ भन्ने खालको हल्ला सुनियो नि अस्ट्रेलियामा, के यो हो?
यो हल्ला मात्रै होइन, यो यथार्थ हो है।
किन भइरहेको छ यो चाहिँ?
यहाँ पनि नेपालका चाहिँ राजनीतिक पार्टीहरूको भातृ संस्थाहरू चाहिँ खुलेको देखिएको छ।
हजुर,
विशेष गरी नेपालका मेजर पार्टीहरूको भातृ संस्थाहरू यहाँ खुलेको देखिएको छ। त्यहाँसम्म पनि मैले त्यसलाई अन्यथा ठान्दिनँ, नराम्रो ठान्दिनँ। तर प्रश्न कहाँनिर छ भने भातृ संस्था खुलेको हो भन्दैमा यहाँ पनि अलिकति पोलिटिक्स चाहिँ डर्टी गर्नु भएन। यहाँको सिस्टम अनुसार चल्नु पर्यो। यहाँ चाहिँ जे कुरा सिकिन्छ त्यही अनुसार चाहिँ आफ्नो चाहिँ मातृ पार्टीलाई चाहिँ झन् फिडब्याक राम्रोसँग सजेसनहरू दिनुपर्ने ठाउँमा अलिकति चाहिँ अर्कै पाराबाट चलेको जस्तो चाहिँ देखिन्छ। त्यसो भएको हुनाले त्यस्तो चाहिँ हुनु भएन।
यहाँ आउने नेताहरूले हेर्ने र नेपाल गएर पुग्दाखेरि त्यो बिर्सिने चाहिँ यिनै गुटबन्दीको हाबी त होइन नि, त्यसमा के छ?
त्यसमा अब ती भातृ संस्थाहरूको मात्रै दोष छ म ठान्दिनँ। त्यसमा चाहिँ अब मलाई लाग्छ नेताहरूको पनि आफ्नै पनि एउटा भिजन हुनुपर्छ।
प्रसङ्ग मात्रै यसो जोड्न खोजेँ, किनभने यहाँले चाहिँ एनआरएनको नेतृत्व गरिरहनु भएको छ र यहाँ आएर देख्दाखेरि बेला बखतमा तपाईँहरूका साथमा यहाँ चाहिँ हाम्रा नेपालका चाहिँ विधायकज्यूहरू यसो यहाँ आउनुभएको एनआरएनसँगका कुराहरू हामी हेर्ने गर्छौँ, तर ती कुराहरू तपाईँले भने जस्तै त्यहाँ गएपछि खोइ के हुन्छ भने जस्तै अवस्था देखियो।
हजुर हजुर
नेपाल फेस्टिभल सफल बनाउनुको लागि निरन्तर लागि पर्नु भएको छ। यो हाम्रो कार्यक्रम अहिले यतिखेर नेपालबाट हिमालय टेलिभिजन र यहाँबाट लुक्ला टेलिभिजनबाट हाम्रा दर्शकहरूले हेरिरहनु भएको छ।
हजुर।
नेपाल फेस्टिभलमा किन सहभागी हुनुपर्छ नेपालीहरू?
विशेषतः नेपाल फेस्टिभलमा किन सहभागी हुनुपर्छ भन्ने प्रश्नमा नेपाल हाम्रो देश हो, हामी त्यहीँ जन्मेका हौँ।
हजुर।
हामी जुन देशमा जन्मेका हौँ हामीले त्यो देशलाई माया गर्नुपर्छ। त्यही देशमा हाम्रा यो देशबाट पर्यटकहरू बढुन् भनेर हामीले विभिन्न किसिमका चाहिँ नेपाल फेस्टिभलभित्र विभिन्न किसिमका कार्यक्रमहरू गर्दैछौँ, विभिन्न किसिमका चाहिँ चिजबिजहरू राख्दैछौँ।
हजुर।
त्यसलाई चाहिँ हामीले प्रचार प्रसार गरौँ, प्रवर्धन गरौँ। त्यो प्रवर्धन गरिसकेपछि जति सक्दो बढी अस्ट्रेलियाबाट चाहिँ पर्यटकहरू नेपाल भित्राउँ र नेपाललाई चाहिँ चिनाउँ, नेपालको चाहिँ आर्थिक स्थिति चाहिँ मजबुत बनाऊँ भन्ने कुराले नै हामीले चाहिँ सबै सहभागी भएर नेपाल फेस्टिभललाई सहयोग गर्नुपर्छ भन्ने कुरा पनि म सबैलाई अनुरोध गर्न चाहन्छु।
कार्यक्रमको अन्तिममा जो अस्ट्रेलियामा रहनुभएका नेपालीहरू हुनुहुन्छ, नेपालबाट हाम्रा दर्शकहरूले पनि हेरिरहनु भएको छ, नेपालमा बस्ने दर्शकहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ यो एनआरएन अस्ट्रेलियाको अध्यक्षको नाताले?
हजुर। म सबै नेपाली दाजुभाइ दिदीबहिनी जसले आज यो अन्तर्वार्ता हेर्नुभएको छ उहाँहरूलाई मैले विनम्र अनुरोध के गर्छु भने हामी सबै नेपालमा जन्मेका हौँ, हामी नेपाललाई नै केही गर्न चाहन्छौँ, हाम्रो मन नेपालमा नै छ, 24 घन्टा हामी चाहिँ नेपालको बारेमा सोच्छौँ। त्यसैले तपाईँहरूले हामीलाई के सोचिदिनु भएन भने यिनीहरू चाहिँ उहाँ गएर बसे भन्ने नै कुरा सोचिदिनु भएन। हामीले यहाँ बसेर पनि हामीले देश विकासको लागि धेरै कुराहरू सोचेका छौँ। हामीले यहाँबाट पुँजीको मात्रै कुरा होइन, पुँजी एउटा आफ्नो ठाउँमा होला, हामीसँग सिपको कुराहरू आउँछन्, अनुभवको कुराहरू आउँछन्, क्षमताका कुराहरू आउँछन्, यी सबै कुराहरू लगायतको पुँजी प्लस यी सबै कुराहरू चाहिँ एउटा चाहिँ लिएर हामी आएर देशमा चाहिँ सहयोग गर्ने अवस्थामा चाहिँ हामी छौँ।
देखियो करिब 80,000 भन्दा बढी नेपाली रहँदा पनि एनआरएन जस्तो एउटा चाहिँ सम्पूर्ण नेपालीको हितको लागि लागि परेको संस्थामा थोरै नेपालीहरू चाहिँ आबद्ध भएको देखियो। एनआरएन प्रति चाहिँ आकर्षित हुनको लागि के भन्नुहुन्छ उहाँहरूलाई?
यद्यपि यो नम्बर चाहिँ अब 6300 नम्बर चाहिँ यद्यपि थोरै हो, तैपनि अरू सबै कम्युनिटी अर्गनाइजेसनहरूभन्दा यो ठुलो हो। म सबै अस्ट्रेलियामा बस्ने नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई फेरि पुनः के अनुरोध गर्न चाहन्छु भने यसपटक चाहिँ हजुरहरूले जति सक्दो बढी नम्बरमा चाहिँ मेम्बरसिप लिइदिनु होला भन्ने चाहिँ म अनुरोध पनि गर्न चाहन्छु।
अन्तिममा अस्ट्रेलियामा बस्ने नेपालीहरू, उनीहरूमा कला, धर्म, संस्कृतिलाई निरन्तरता दिनुपर्छ भनेर तपाईँ प्रेसिडेन्ट हुँदाखेरि तपाईँलाई कतिको निमन्त्रणा गर्ने गर्छन्, कतिको सहभागी हुनुहुन्छ तपाईँ?
आउँछ। हजुर, म सांस्कृतिक कार्यक्रममा र धार्मिक कार्यक्रममा मलाई चाहिँ इन्भाइटेसन आउँछ र म गएको पनि हुन्छु।
हजुर,
मलाई त कति खुसी लाग्छ भने चाहिँ सांस्कृतिक कार्यक्रम त बरु पहिलेदेखि नै भइरहन्थ्यो, त्यो चलिरहन्थ्यो, म बोलाइरहनुहुन्थ्यो, गइ पनि राखिन्थ्यो, सकेको सहयोग पनि गरिन्थ्यो, सबै कुरो गरिन्थ्यो।
भइरहन्थ्यो।
अहिले मलाई खुसी केमा लाग्छ भने अहिले चाहिँ नेपालीहरूको माझमा यो धार्मिक संस्कार चाहिँ बढेको मैले देखेको छु।
हजुर, कसरी?
चाहे त्यो चाहिँ बिहाको कुरा होस्, चाहे त्यो व्रतबन्धको कुरा होस्, चाहे त्यो पास्नीको कुरा होस्, चाहे त्यो चाहिँ जन्मदिनको कुरा होस्, जेसुकै होस्, त्यसलाई चाहिँ दियो बत्तीहरू बाल्ने, नेपालको कल्चर चाहिँ लाई चाहिँ एकदमै पूर्ण रूपमा चाहिँ निभाउने, अनि त्यसपछि यहाँ नै चाहिँ एकदम चाहिँ पण्डितजीहरूलाई चाहिँ बोलाएर राम्रोसँग विधिपूर्वक चाहिँ त्यो कार्य सम्पन्न चाहिँ गर्ने, यस्ता कुराहरूले चाहिँ हाम्रो संस्कारलाई जोगाएको पनि मैले देखेको छु। सँगसँगै जोगाउनु मात्रै होइन, यसलाई प्रवर्धन गरेको पनि देखेको छु। अब पोहोर सालभन्दा अहिले बढी, अहिलेभन्दा आगो अझ बढी हुँदै गएको मैले देखेको छु। त्यसैले गर्दाखेरि यसमा अत्यन्त खुसी छु र मलाई चाहिँ सहभागी पनि गराउनुहुन्छ, बोलाउनुहुन्छ, जान्छु पनि, म आफू पनि एकदमै त्यसमा चाहिँ खुसी लागेको छ। र यो कुरालाई हामीले जगेर्ना गर्न पनि पर्छ। र तपाईँहरू जस्ता अहिले चाहिँ हिमालयन टेलिभिजनबाट तपाईँ आउनुभएको छ, ओमकार ध्वनि मार्फत म तपाईँसँग बोल्न पनि पाएको छु, लुक्ला टेलिभिजन मार्फत सहकार्यमा म यसरी बोल्ने मौका जुन पाएँ र मलाई विश्वास छ तपाईँले पनि नेपालमा गइसकेपछि सिडनीमा देखेको, अस्ट्रेलियामा देखेको यी चाहिँ सबै धार्मिक कुराहरू, सामाजिक कुराहरू, रीतिरिवाजका कुराहरू, यी सबै कुराहरू तपाईँको ओमकार ध्वनि मार्फत चाहिँ सबैलाई चाहिँ चेतना चाहिँ दिलाइदिनु हुनेछ भन्ने पनि मैले विश्वास लिएको छु। त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद। लुक्ला टेलिभिजनलाई पनि मलाई चाहिँ अब यो दुई शब्द बोल्ने मौका दिएकोमा धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु।
आफ्नो व्यस्त समय हामीलाई दिनुभयो र यो समयमा मिठो चर्चा नेपाल, नेपाली र कला, धर्म, संस्कृति यी विषयमा गर्न पायौँ। आभार प्रकट गर्न चाहन्छु। ओम।
हस्, धन्यवाद। ओम शान्ति।